नमस्ते। प्रयासको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। म राधाकृष्ण दिताल। बालमैत्री स्थानीय शासनको यो प्रयास स्वरूप छलफल र बहसका लागि आज हामी आइपुगेका छौँ नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 13 स्थित यो कल्याणपुर भन्ने ठाउँमा। र आज हामी यहाँ बसेर बालबालिकाका हक अधिकारका विषयमा छलफल र बहस गर्नेका छौँ। छलफल र बहसका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ विदुर नगरपालिकाका नगर प्रमुख सन्जु पण्डित, यहाँलाई हार्दिक स्वागत छ। यसैगरी हामीसँग हुनुहुन्छ विदुर नगरपालिकाकी नगर उपप्रमुख गीता दाहाल, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र हामीसँग हुनुहुन्छ वडा नम्बर 13 का वडा अध्यक्ष दलबहादुर तामाङ, यहाँलाई पनि हार्दिक स्वागत गर्छु। सँगसँगै कार्यक्रम प्रयासमा यहाँहरू सबैजनालाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब कुराकानी सुरुवात गरौँ प्रमुखज्यू, यहाँबाटै के के समस्याहरू तपाईँले पोइन्ट आउट गर्नुभएको छ? अब मेयरको रूपमा तपाईँ निर्वाचित भएर आउनु भएको छ, उहाँहरूले नै निर्वाचित गर्नुभएको छ, के के योजनाहरू तपाईँका प्राथमिकतामा छन्? अब
हामी यो नगरभित्रका बालबालिकाको पक्षमा काम गर्नको लागि हामीले बालबालिकाकै क्षेत्रमा विशेष त लक्षित वर्गकै रूपमा भनेर हामीले भर्खरै असार 28 र 29 गते हामीहरूको विदुर नगरपालिकाको नगरसभा भयो। त्यसमा हामीले बालबालिकाकै शीर्षक अन्तर्गत बजेट विनियोजन गरेका छौँ। हाम्रो नगरभित्र धेरै बालबालिकाहरू पारिवारिक गरिबीको कारणले स्वास्थ्य शिक्षाको लागि पछि पर्न परेको छ। हामी यो नगरपालिका भए तापनि भूगोलको हिसाबले पहाड, विकट अनि गरिबको कारणले घरायसी विविध समस्याको कारणले गर्दा नियमित स्कुल पठन पाठन गर्न पठाउने कुरामा पनि घरायसी काममा पनि उहाँहरूलाई बच्चाहरूलाई लगाउने स्वतःस्फूर्त रूपमा आफूले पठन पाठनको क्षेत्रमा आफ्नो बाल अधिकारको रूपमा प्राप्त नगरिरहेको कुराहरू छ। हामीले अहिलेसम्म बालबालिकाहरूको पक्षमा जस्तो स्कुलहरूमा बालमैत्री धारा, बालमैत्री पठन पाठन गर्ने खालको वातावरण, टोयलेटमा जाँदा बाथरुममा जाँदा पनि बालकहरूले बालबालिकाहरूले आफूले त्यो खालको सुविधा अनुभूति प्राप्त गर्न सकोस् भन्ने खालको हामीहरूको बुझाइ छ। पठन पाठनको क्षेत्रमा पनि गरिबी बच्चा बालबालिकाहरूको लागि वर्षमा उहाँहरूलाई फी केही निःशुल्क गरिदिने खालको हामीले त्यो सोच लिएका छौँ। हामीले त्यो डाटा तयार गर्न बाँकी छ।
म यहाँसँग फेरि आउँछु, एकैछिन उपप्रमुख ज्यूलाई म प्रश्न गर्न चाहन्छु। जस्तै यहाँ बाल विवाहका कुराहरू पनि धेरै देखिएका रहेछन्, उमेर नपुगी विवाह गर्ने बालबालिका, सँगसँगै बाल श्रमका कुराहरू पनि जस्तै अहिले मेयर साहबले भन्नुभयो, के के समस्याहरू तपाईँले नजिकबाट देख्नु भएको छ? अब के के कुराहरू कसरी एड्रेस गर्न जरुरी छ?
जति सम्पन्न परिवारका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पौष्टिक आहार के हो, कसरी खुवाउनु पर्छ भन्ने कुरो थाहा छ। तर कतिपय विपन्न परिवारका व्यक्तिहरू बिहान बेलुकाको छाक कसरी टार्ने भन्नेको पनि एउटा सोच छ। जुन कुनै समस्या आउँछ, चाहे बाल विवाह होस्, चाहे बाल श्रमको होस्, चाहे अन्य पोषणका कुरा होस्, यो अलिकता मलाई लाग्छ विपन्न परिवारमा बढी गएर ठोकिन्छ जस्तो लाग्छ। र अब अहिले बाल विवाहको कुरा गर्दा तपाईँको हामीले यहाँ बाल विवाह गर्न हुँदैन भनिरहेको अवस्थामा उहाँहरूले बाल विवाह गरिसक्नु भएको छ, अनि हामीले गएर कुरा उठाउँछौँ, अनि विवाह भइसकेको व्यक्ति नि खुसी राजी छ, अनि विवाह गर्ने दुवै पक्ष राजी छ भने त्यो समयमा हामीले गएर पनि खासै गर्न सक्ने अवस्था केही पनि छैन।
त्यसलाई चाहिँ कानुनले दिन्छ दुवै खुसी राजु भयो भने?
कानुनले दिँदैन, यो थाहा छ। कानुनले नदिँदा नदिँदै पनि उसको परिवार नै त्यो भित्र आउन चाहँदैन। हामीले जबरजस्ती गर्दा फेरि एकातिरबाट उनीहरूको अधिकार नि हनन हुने कुरा। तर ठाउँ ठाउँमा अहिले विभिन्न खालका किशोरी समूह गठन भएका छ, बाल क्लब।
उपमेयरज्यू, जस्तै ती अभिभावकलाई बुझाउने कुरा, नियन्त्रण गर्ने कुरा, उनीहरूलाई चेतावनी दिने अर्थात् कारबाही गर्ने, अब त तपाईँहरू जनप्रतिनिधि भएर गाउँकै नगरकै अभिभावकका रूपमा हुनुहुन्छ नि त, तपाईँहरूको होइन त्यो?
हामीले अहिले गाउँ गाउँमा बाल क्लबहरू गठन भएका छन्, जस्तै किशोरी समूहहरू गठन भएको छ। तिनीहरूको मार्फतबाट पनि उहाँ स्वयं व्यक्ति जुन बालबालिका छ उसैलाई पनि जानकारी दिने काम गरेका छौँ भने अभिभावकहरूलाई पनि हामीले चेतना दिने काम, एउटा दुईवटा केसमा त ल्याएर यहाँ अभिभावकहरूलाई पनि ल्याएर यहाँ हामीले अदालतमा उभ्याउने काम भएर तिनीहरूलाई छुटाएको कामहरू पनि छ, के अवस्था पनि छ।
बिहे नगरिकन चाहिँ केही सचेतना अपनाउन सकिन्छ कि केही काम नगरपालिकाले अब गरिदिन सक्छ कि त्यसका लागि?
त्यसको लागि त्यही त म भन्दैछु, हाम्रो के अरे नगरपालिकाले अहिले बालबालिकाको लागि विशेष बालमैत्री स्थानीय शासनको लागू गर्नको लागि हामीले विशेष कार्यक्रम अपनाउने उसमा लागिरहेका छौँ।
जस्तै के के?
जस्तो अब हामीले किशोरीहरूको लागि विशेष कार्यक्रम, स्वास्थ्य, शिक्षा अनि पौष्टिक आहार के हो र बालविवाह हुँदा पर्ने असर र त्यसमा कानुनी दण्ड जरिमानाका कुरा, अनि त्यस्तै गरी बालबालिका, नियमित बालबालिकालाई विद्यालय कसरी पठाउन सकिन्छ, यी कुराहरूमा पनि हामीले अहिले नगरपालिकाले एउटा कार्यक्रम मार्फतै गर्ने भनेर केही मात्रामा बजेट छुट्याएको अवस्था छ।
वडा अध्यक्षज्यू, यहाँसँग जान्न चाहे, तपाईँ त झन् एकदमै नजिकैको अभिभावक हुनुहुन्छ उहाँको, तपाईँ यही वडाको वडा अध्यक्ष। यो वडामा रहेका विद्यालयहरूमा बालबालिकाहरू कति जान्छन्, कति विद्यालय जाँदैनन्, कति विद्यालय गएर 4-5 कक्षा 8-10 कक्षा पढेर छोडेर ड्रप आउट गर्छन्, सबै कुराहरू ख्याल गर्नु भएको छ? कस्तो छ अवस्था?
हामीसँग अहिलेसम्म साबिकको 9 वडामा एकवटा स्कुल, अनि आएर तपाईँको यो अजिङ्गरी उमावि 10वटा भयो, करिब करिब 10वटा स्कुल छ। र ती स्कुलहरूमा योभन्दा अगाडि चलाउने, अगाडि स्कुललाई रन गर्ने केही साथीहरू हुनुहुन्थ्यो। उहाँहरूले अहिले मैले उहाँलाई यो मञ्चबाट त्यति नराम्रो भन्नु खोजेको होइन कि उहाँहरूको स्कुल रन गर्ने जुन तरिकामा चाहिँ मेरोभन्दा अलिक धेरै नै फरक मैले देखेको छु।
तपाईँको चाहिँ के के छ राम्रो? अब के के गर्दै हुनुहुन्छ
त्यसले गर्दाखेरि मैले मेरो एकदमै यसो मिसन नै भन्नुपर्छ मैले है, यो अहिलेसम्म भएको यो वडाभित्र रहेका सम्पूर्ण स्कुलहरू, चाहे प्रावि होस्, चाहे चाहिँ माध्यमिक स्तरको होस्, चाहे चाहिँ प्लस टूकै होस्, हरेक स्कुलमा मैले इङ्ग्लिस मिडियमबाटै पठन पाठन सुरुवात।
अरू?
अरू त्यसले गर्दाखेरि अरू कुराहरू धेरै छन्। अरू कुराहरू मैले अहिले तपाईँको यो हरेक प्राविको शिक्षकहरूलाई, शिक्षिकाहरूलाई मैले यहाँ कहीँ सम्भव भएछ भने यहीँ डेउडी इलाकातिर एउटा इङ्ग्लिसको एक्सपर्ट टिचर ल्याएर मैले
त यो चाहिँ अब जस्तो मैले अझ जान्न चाहेको, यो चाहिँ विद्यालय पुगिसकेका विद्यार्थीका लागि गर्दै हुनुहुन्छ, जो चाहिँ विद्यालयसम्म पुगेकै छैनन्, घरमै छन्, पढाउनै पठाएको छैन बाबुआमाले, पढ्नै पाएका छैनन्, उनीहरूलाई चाहिँ के के गर्ने योजना बनाउनु भएको छ?
ठिक छ। विद्यार्थीहरू अहिले तपाईँले सरस्वती हेर्दाखेरि यति एकदम रेयर, हजारमा तपाईँको 2-4 जना यस्तो यस्तो भए मात्रै हो होइन, नत्र विद्यार्थी विद्यालय नजाने भन्ने कुरो करिब तपाईँ दिनैभरि यही वडामा मात्रै घुम्नुभयो भने सायद पाइँदैन होइन। विद्यालय नगएको बुढाहरूलाई अझै मैले मेक स्योर गरेर विद्यालयसम्म पुर्याउने काम हामीहरूको एउटा टिम छ, त्यो टिमले त्यहाँ पुर्याउने अवश्य छ। र त्यहाँ पुर्याइसकेपछि यो अहिले आइरहेको साधारण शिक्षा र
के के गरेर पुर्याउनुहुन्छ? जस्तै उनीहरूलाई चाहिँ कपी किताब किनिदिनुहुन्छ, ड्रेस किनिदिनुहुन्छ, यहाँ खाजा खाने व्यवस्था मिलाउनुहुन्छ, केले चाहिँ प्रलोभनमा परेर उनीहरू विद्यालय पुग्छन्?
त्यो छ, तपाईँले भनेको कुरा सबै छ। महिला बहिनीहरूको यो महिनावारीको जुन उसलाई मैले सब ठाडै त्यसलाई कुरा नगरौँ होइन। विद्यालयमा पुगिसकेपछि मिन्सको प्याडहरू भनौँ न, सेनिटरी प्याडहरू मैले 1600-1700 वटा अहिले हिजो भर्खर किनेर ल्याएको छु विद्यार्थीहरूलाई त्यहाँ सबै ठाउँमा होस् भनेर।
स्कुलमा सेनिटरी प्याडै पुर्याइदिनुहुन्छ।
अब मैले 1600 वटा थान ल्याएको छु होइन। त्यो चाहिँ जहाँ विद्यार्थीहरू मिन्स हुने खालका विद्यार्थी छात्राहरू हुन्छन् उहाँहरूकोमा अब यो स्कुल खुलेको दिनबाट त्यहाँको सङ्ख्या हेरेर त्यहाँ मैले चाहिँ दिने भनेर हामीले त्यो किनिसकेको छ।
अब एकैछिन म हजुरलाई रोकेँ, अब तपाईँहरूको प्रश्नहरू लिन्छु म।
बालमैत्रीको लागि मात्रै नभएर सम्पूर्ण यो एज होल यो 13 नम्बर वडाको लागि चाहिँ बजेट विनियोजन गर्दा पनि अलि न्यून रूपमा विनियोजन गरिएको भन्ने सुनिएको छ। र जुन ठाउँमा हिजो विकास भइसकेको ठाउँ, जस्तो हिजो बिनपा नै रहेको अन्य सहरी क्षेत्रहरूभन्दा यो विकट छ। यहाँ शिक्षाको उन्नति लिनु छ, बालमैत्रीको उन्नति लिनु छ, त्यहाँबाट गएर चाहिँ विकास निर्माण पनि तीव्र रूपमा अगाडि बढाउनु पर्छ। किन भइसकेको ठाउँमा त भइ नै सक्यो, अब बाँकी ठाउँमा त केही गर्नु पर्यो नि।
यहाँका लागि त्यस्ता केही विशेष कार्यक्रमहरू नगर परिषदबाट अलोकेट गर्नुभयो यहाँहरूले?
हाम्रो विदुर नगरपालिकाको 13वटा वडामा हामीले समान रूपमा 40 लाखको दरले बजेट विनियोजन गरेका छौँ। त्यो चाहिँ 5 लाख अफिस सञ्चालन, अफिस व्यवस्थापन खर्च र 35 लाख विकासमा खर्च गर्नेछौँ। भूगोलको हिसाबले हिजो गाउँपालिकाबाट भर्खरै नगरमा मर्ज भएको यो कल्याणपुर गाउँपालिका सिङ्गो एउटा वडा भएको छ, विकट छ।
अविकसित छ, सबै बाटाहरू धुले बाटा छन्। यसको लागि हामीले प्राथमिकता दिने कुरा हामीले राखेका छौँ। महत्त्वपूर्ण कुरा त हामीले नगरको रिङ रोडको अवधारणा हामीले नगर परिषदबाट पास गरेका हुनाले कतिपय यो नगर गौरवको योजना चाहिँ 13 नम्बर वडामा पनि भोलि समेटिने भएको हुनाले अहिले वडामा आएको बजेट बालबालिका साथै अन्य विकास क्षेत्रमा गर्नुहुन्छ र समग्र बजेट भोलि यहाँका जनप्रतिनिधिहरूसँग एउटा सहमति सल्लाहले कार्यान्वयनतिर अघि बढ्ने कुरा यहाँलाई स्पष्ट गर्न चाहन्छु।
धन्यवाद। अरू कसैको प्रश्न?
तपाईहरूले जसरी बाल क्लब गठन गर्नुभयो त्यसमा विभिन्न बालबालिकाहरूले पढ्नको लागि समस्या छ र त्यसको लागि तपाईहरूले के कदम उठाउनुहुन्छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। बाल क्लब गठन चाहिँ भयो, अब कसरी सञ्चालन हुन्छ, त्यसको प्रभावकारिता कसरी बढाउन सकिन्छ भन्ने कुरा उहाँले बुझ्न चाहनुभयो।
बाल क्लब सङ्गठित रूपमा यो बाल क्लब गठन भइसकेको छ। बालबालिकाको इच्छा अनुसार यहाँले सङ्गठित रूपमा आफ्ना मागहरू राख्नुहोला। कतिपय यहाँका समस्याहरूको बारेमा हामीलाई अवगत नै छ। केही छुटेका कुराहरू यहाँले पेश गर्नुभयो भने बालबालिकाको पक्षमा हामी काम गर्नको लागि तयार छौँ। पठन पाठन, खेल क्षेत्र, मनोरञ्जन क्षेत्र, कुनै पनि क्षेत्रमा बालबालिकाको पक्षमा हामी काम गर्नको लागि हामी यो विदुर नगरपालिकाको मेयर जनप्रतिनिधिको तर्फबाट प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद नगर प्रमुखज्यू। अरू कसैको प्रश्न?
मेरो क्वेसन उपमेयरज्यूलाई, यो होटलमा काम गर्ने बालबच्चालाई कसरी स्कुलसम्म पुर्याउनुहुन्छ, त्यसको योजना के छ? र अर्को क्वेसन वडा अध्यक्षज्यूलाई, उहाँले सेनेटरी प्याड बाँड्ने भन्नुभयो, त्यस सेनेटरी प्याडले स्वास्थ्य जुन सरसफाइमा चाहिँ असर गर्छ पक्कै नि, त्यो सेनेटरी प्याड टोयलेटमा हरूमा गएर नि फ्याल्न सक्छन्, त्यसको के छ, त्यसको प्लान, त्यो बाहिर निकाल्ने प्लान के छ, त्यो दुईटा एन्सर दिनुभयो सही। हस्, धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हामी तत्कालै होटल व्यवसायीहरूलाई हामीले मिटिङ बोलाउँदैछौँ र उहाँहरूलाई हामीले एक किसिमको जसले बाल श्रम शोषण गराइरहनु भएको छ उहाँहरूको यदि यथार्थ विवरण पाउने बित्तिकै हामी पहिलो पटक उहाँहरूलाई सल्लाह सुझाव दिन्छौँ, जानकारी गराउँछौँ र फेरि त्यसलाई दोहोरियो भने हामी दण्ड जरिमाना समेत गराएर बालबालिकालाई विद्यालय जाने अवसर के अरे वातावरण मिलाउनको लागि हामी नगरपालिका तत्पर छौँ।
उपप्रमुखज्यू, जस्तै मैले थपेँ यहाँलाई, कहिलेसम्म गर्नुहुन्छ यो? लगभग कति लाग्ला? धेरै लागे 15 दिन, 20 दिन, एक महिना?
हामी यो एक महिनाभित्रमा यो काम गर्दैछौँ।
एक महिना पछाडि उहाँहरूले यो प्रश्न फेरि गर्न पाउनुहुने छैन होला। तपाईँले बडो नयाँ एउटा चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्यो मलाई त सेनेटरी प्याडले, किनभने धेरै छात्राहरू त्यो महिनावारी भएको समयमा, मिन्स भएको समयमा विद्यालय नजाने भेटियो ग्रामीण क्षेत्रमा। अब त्यसको व्यवस्थापन, त्यो प्रयोग गरिसकेपछि कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुभएको?
अब त्यहाँनिर हामीले त्यहाँ एउटा ट्र्यास बिन अथवा जङ्क यार्ड भनेर स्कुलको एउटा कुनामा लगेर एउटा जङ्कहरू हुन्छ नि, त्यो जङ्क यार्डमा लगेर थुन्ने, के अरे त्यसलाई पुर्ने अथवा यसलाई डढाउने अथवा के चाहिँ उपयुक्त हुन्छ, हामी यो एउटा सल्लाह लिएर जङ्क यार्ड हाम्रो प्रत्येक स्कुलहरूमा हुँदैछ।
धन्यवाद। अर्को प्रश्न लिन्छु म।
आजको अवस्थामा पनि चेलीबेटी बेचबिखन भइरहेको छ। चेलीबेटीहरू सुरक्षित भएर बाँच्न पाएका छैनन्। यसलाई न्यूनीकरण गर्न तपाईँहरूले कस्तो कदम चाल्दैछन्? Thank you.
धन्यवाद तपाईँको प्रश्नको लागि। नगर प्रमुखज्यू के भन्नुहुन्छ?
यो चेलीबेटी बेचबिखनको कुरा अलि अगाडि यो हामी शिक्षामा अलिक पछि परेको अवस्थामा जहाँ हामी सबै भूगोलका जनता शिक्षामा अलिक पछि थियौँ, चेतना कमी थियो, बेचबिखनको क्षेत्रमा अघि बढ्ने माफियाहरूले गरेका थिए होलान्। पछि आइसकेपछि हाम्रो नुवाकोट जिल्लामै पनि त्यति सुन्न पाइएको छैन, सुन्न परेको छैन। तैपनि हामी यसलाई निर्मूल गर्नको लागि चेतनामूलक कार्यक्रम हामी अघि बढाउनेछौँ।
यो चाहिँ बेचबिखनका कुरा भयो, बाल संरक्षणको भन्दिनँ त, समग्रमा बाल बालिका कति संरक्षित छन्, यहाँ कति सुरक्षित छन्?
नगरको जनघनत्वको आधारमा धेरै नजिक नजिक स्कुलहरू भएको कारणले हामीले सुरक्षाको दृष्टिले धेरै टाढा हिँड्नु पनि पर्ने अवस्था र स्कुल जाँदा कुनै जघन्य अपराध भएको, असुरक्षित महसुस भएको त्यस्ता खालका उजुरीहरू अहिलेसम्म जिल्लामै यो नगरभित्रबाट चाहिँ आएको हामीले सुनेका छैनौँ। त्यसमा पनि नगरपालिकामा त्यस्तो खालको घटना पाइएको छैन।
धन्यवाद। अब फेरि म अर्को एउटा प्रश्न लिन्छु।
जाँड रक्सी खाएर होहल्ला गर्ने, श्रीमतीलाई कुटपिट गर्ने गर्दा बालबालिकालाई प्रत्यक्ष असर परिरहेको छ। यसलाई नियन्त्रण गर्न हाम्रा तीन पदाधिकारीहरूले कस्तो भूमिका चाल्नुहुन्छ? मेरो यही हो प्रश्न।
धन्यवाद, धेरै धेरै धन्यवाद। यो समस्या त सबैतिर छ। नगर प्रमुखज्यू, यहाँबाटै सुरुवात चाहेँ मैले।
यो हाम्रो समाजमा बुझेर बुझ बचाउनेको बाहुल्य धेरै भएको हुनाले थाहा छ, घरमा परिवार झगडा हुँदा त्यो आफ्नो घरमा रहेको बालबालिकालाई कतिको मानसिक असर पर्छ। अनि त्यही घरमा आफ्नो बालबालिकाको भविष्य हेरेर पठन पाठन गराउन खोजिरहेका छौँ, त्यही हामीले रक्सीको व्यापार गर्दैछौँ रातको धेरै समय ढिलोसम्म, जो कानुनले बन्देज गरेको छ। यी कुराहरूले उहाँहरूमा त्यो खालको ज्ञान भएको मलाई लाग्दैन। क्षणिक आफ्नो स्वार्थको लागि भविष्य बच्चाहरूको उहाँहरूले पछि पारिरहनु भएको छ। यी कुराहरूको लागि पनि हामीले समग्र नगरभित्रको भोलि यहाँ जनता बालबालिका सबै सशक्त, शिक्षित, स्वस्थ बनाउने कुरा हामीहरूको पनि एउटा अभिभारा हो। त्यस कारणले यो पक्षमा हामीले सोच्नु जरुरी छ। यो कदम मैले अघि सार्नेछु।
जस्तै बालबालिका के के कुरामा विश्वस्त हुने, जस्तै छोटकरीमा भन्दिनँ न के के कुरामा त्यो खानेलाई कारबाही गर्नुहुन्छ, खानै दिनु हुँदैन, उत्पादनै गर्न दिनुहुन्न, यति बजीदेखि बेच्न दिनुहुन्न, त्यस्ता कुरा भनिदिँदा उहाँहरूलाई प्रश्न हुन्छ नि।
यो घरेलु मदिरा कानुनले निषेध गरिएको छ। हामीले यसलाई निषेध गर्ने कुरामा अहम भूमिका प्रशासन, प्रहरी लगाएर हामीले गर्नेछौँ। यति हुँदा पनि मुख्य कुरा स्वयं परिवारको अभिभावक आफै नै यसमा होसियार हुनुपर्छ, आफूले बुझ्नुपर्ने हुन्छ। कानुन एक दिन हामीले प्रहरी पठाएर त्यो परिवारलाई एक दिन हामीले त्यो रक्सी पोख्यौँ वा यसलाई बन्देज गऱ्यौँ भन्ने कुरा होइन। समाज परिवारको बालबालिका पनि अहिले शिक्षित भइसक्नु भएको छ। बुवा आमालाई आफूले पनि अशिक्षित बुवा आमा हुनुहुन्छ भने उहाँहरूलाई आफूले पनि त्यो खालको कुरामा सम्झाउने कोसिस गर्नुपर्ने हुन्छ। कतिपय बुवा आमाहरू अब बालबालिका छोराछोरीले भनेका कुराहरू सुन्नेमा छन्। बहुसङ्ख्यक हामीले त्यो पक्षमा जनताहरूलाई एउटा त्यो कुराहरूले मोटिभेट गर्न सक्यौँ भने सायद यो बिस्तारै कमी हुँदै जान्छ। हामीले नगर जनप्रतिनिधि र प्रशासनको तर्फबाट गर्ने कुरा, यसलाई न्यूनीकरण गर्ने कुरामा हामीहरूको विशेष पहल त निरन्तर रहिरहनेछ। हस्,
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अर्को पनि प्रश्न लिन चाहन्छु म।
बालबालिकाहरू चाहिँ घरेलु समस्या, घरेलु हिंसामा परिरहेका छन्। उनीहरूको त्यो घरेलु हिंसामा परेका बालबालिकाहरूको चाहिँ हजुरले अब कसरी डाटा निकाल्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ त्यो घरेलु समस्या, घरेलु हिंसाबाट चाहिँ कसरी मुक्ति दिनुहुन्छ?
अहिले कहीँ पनि बालबालिकाहरू धक फुकाएर र निर्धक तरिकाले हिँड्न सक्ने अवस्था छैन। चाहे घर परिवार होस्, चाहे विद्यालय जाने ठाउँ होस्, हरेक ठाउँबाट यस्ता कुराहरू उठिरहेको अवस्था छ र हामीले यसलाई निराकरण गर्न एकदमै आवश्यक छ। र अब मैले एउटा के सोच बनाएको छु भने म नगरपालिकाको उपप्रमुख भइरहँदा र म न्यायिक समितिको एउटा संयोजकको हैसियतले हामी अहिले स्थानीय तहका सरकार हौँ, हामीले पनि केही न केही किसिमका नीति र निर्माणहरू तयार गर्न पाउने अवस्थामा छौँ र आगामी दिनमा यसलाई अहिलेको भन्दा दरिलो खालको एउटा कानुन र दण्ड जरिमानाको व्यवस्था गरेर यसलाई अलिकति निराकरण गर्न सकिन्छ कि भन्ने लागेको छ।
उपप्रमुखज्यू, तपाईँको प्राथमिकताको एक नम्बरमा रहन्छ बालबालिकाका कुराहरू
एकदमै रहन्छ। म योभन्दा पहिले सबैभन्दा पहिला मेरो प्राथमिकता बालबालिका र दोस्रो महिला, त्यसपछि मात्रै म अर्को क्षेत्रमा हेर्नेछु।
कि 2 कि 3 कि 4, कति नम्बरमा रहन्छ प्राथमिकतामा? धेरै धेरै धन्यवाद यहाँलाई। वडा अध्यक्षज्यू, जस्तै यही सन्दर्भमा म हजुरलाई एउटा प्रश्न थपिहालेँ। बालबालिकाहरू अभिभावक विहीन बनिरहेका छन्, उनीहरूका लागि केही स्पेसल कुराहरू जस्तै पढाउने खर्च सबै बिहोर दिन सकिन्छ कि, स्वास्थ्यका कुरा, शिक्षाका, खानाका, लाउनका आधारभूत कुराहरूमा केही गरिदिन सकिन्छ कि?
यदि कोही बाल बालिकाहरू बाबुआमाको कारणले एक्लिनु परेको छ, उहाँहरूलाई शिक्षाबाट वञ्चित हुन पर्ने अवस्था छ भने हामीसँग यो एउटा लक्षित वर्ग बाल बालिकाको लागि लास्ट इयरमा गाउँ परिषदबाट छुट्याएर राखेको बजेट अझै छ। हामीले त्यसलाई पनि अझै 1-1.5 लाख रुपियाँ पैसा जेएनआर विद्यार्थी होइन, अशक्त, अपाङ्ग, अब यस्तै किसिमको ट्र्यापमा परेकाहरूलाई चाहिँ हामीले पढाउने भनेर हाम्रो अहिले पनि छ, त्यो पैसा अझै छ, त्यो पैसा हामीले खर्च गर्न सकिन्छ त्यो उसमा। र अन्य कुराहरू अब यो बाल शोषणको कुराहरू, यो चाहिँ अन्य कुराहरू यो गाउँमा तपाईँको सहरभन्दा अलिकति फरक चाहिँ हुन्छ। जहाँ गाउँमा सानै 7-8 वर्षको बच्चाले एक डोको घाँस नकाटिकन खाना भात पाक्दैन। अब यो बाल शोषणको कुराहरू, बाल चाहिँ काममा लगाएको कुराहरू, यो चाहिँ अब यो स्याडोभित्र पर्ने खाल नै होला होइन। र अन्य कुराहरू तपाईँको बाल बालिकाको लागि चाहिँ हामी सिरियस, म चाहिँ एकदमै सिरियस छु, यिनीहरूलाई मैले केही गरेर देखाउँछु है।
धन्यवाद। त्यसो भए अब यही सन्दर्भमा हामी यो प्यानलबाट पनि एउटा प्रतिबद्धता के गरौँ भने हामी बालमैत्री स्थानीय शासनका लागि नगरको तर्फबाट अघि यहाँले भने जस्तै स्थानीय तहको अब एउटा नयाँ कायदा कानुनहरू बन्दाखेरि यो सधैँ प्राथमिकतामा रहन्छ। वडा अध्यक्षले भने जस्ता नयाँ नयाँ कुराहरू यहाँ आउँछन् बालबालिकाका लागि भन्नेमा यहाँहरू प्रतिबद्ध हुनुहुन्छ भने एकपटक ताली बजाइदिएर समर्थन जनाउन म अनुरोध गर्दछु। धन्यवाद। अब तपाईँहरू पनि, किनभने बालबालिकाको अधिकार संरक्षणका लागि, उनीहरूका अधिकार प्रत्याभूत गर्नका लागि पदाधिकारी मात्रै होइन, सरकार मात्र होइन, नगर मात्र होइन, अभिभावक पनि उत्तिकै जिम्मेवार हुन्छ र त्यो जिम्मेवारी वहन गर्नका लागि तपाईँहरू जिम्मेवार हुनुहुन्छ र बालमैत्री स्थानीय शासन स्थापनाका लागि प्रतिबद्ध हुनुहुन्छ भने ताली बजाएर तपाईँहरूले पनि सहमति जनाइदिनु होला। धेरै धेरै धन्यवाद सहभागिताका लागि। यहाँहरू तिनैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बोल्ने मौका दिनुभयो यहाँ।
र यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको निर्धारित समय आजलाई सकिएको छ। हामी बालमैत्री स्थानीय शासनको प्रयास गर्नका लागि फेरि अर्को कुनै ठाउँबाट अर्को साता उपस्थित हुनेछौँ। आजलाई सम्पूर्ण प्रयास टोलीका साथ म राधाकृष्ण धिताल पनि बिदा चाहन्छु। नमस्ते।